Hello guys, good morning, good morning from Kailali. आज छौँ हामी गोदावरी नगरपालिकामा छौँ, गोदावरी नगरपालिकाको गेट्टा भन्ने ठाउँमा। र हामी यहाँ आज सरस्वती नमुना माध्यमिक विद्यालयमा राइटिङ लिन आएको र हाम्रो केटाहरू पछि छन् ब्याक साइडमा। पानी परेर बिहान बिहानको माहौल हेर्नुहुन्छ भने धनगढीको यस्तो छ, बवाल छ होइन, यो यस्तो बवाल माहौल छ। अहिले चाहिँ हामी चाहिँ धनगढीमा हो केही। सो ब्याक साइडमा चाहिँ केटाहरू छन् होइन, चस्मा आज चाहिँ तिनवटैले चस्मा हानेर जाउँ न त भन्ने कुरा भयो र हानिदिएको होइन। सो अब चल्दैछौँ, त्यही हो। सो आजको दिनको सुरुवात चाहिँ, आजको दिन चाहिँ हाम्रो श्री सरस्वती नमुना माध्यमिक विद्यालयबाट हुँदैछ। सो आज चाहिँ हामी जानुपर्ने हुन्छ सरस्वती नमुना माध्यमिक विद्यालयमा र त्यसको लागि चाहिँ हामी चाहिँ कुदिरहेछौँ। सो त्यही हो, अब चाहिँ हामी अगाडि बढ्छौँ। 10 to 4 यार, देखो देखो देखो, साह्रै ह्यान्डसम लग रहे हो आप तो। छा गया हो भाइ साहब, आप तो छा गया हो। टिभी पे भी छा गया हो, टिकटक पे भी छा गया हो। हामी जाने स्कुल चाहिँ पहाडी देखिरहेको त्यो पहेँलो पहेँलो हल्का देख्नु होला। सो त्यही हो, सो यही नै हो।
यति त रहेछ नि होइन, के छ त?
अहिले छौँ हामी धनगढीमै गोप्य मालको एरियामा होइन। गोप्य मालको एरियामा पनि धेरैचोटि आउने अवसर मिल्यो, म त खुसी छु। यहाँ आउँदाखेरि चाहिँ मलाई साँच्चीकै यार पुरा विदेश जस्तो लाग्छ यार, यहाँको रोडहरू त्यो देख्दाखेरि के हेर्न सक्नुहुन्छ पछाडि होइन। तपाईँहरू पनि अब भएको कुरा बोल्ने हो है, त्यस्तो बवाल लाग्छ कि मलाई। अब केटाहरू यता छन्, केटा ल हाम्रो तिमीलाई हाई गर। क्षितिज डाँगी शायरी बोय गजलकार, उहाँले अब गजल सजल भन्छ, हेर्न सक्नुहुन्छ कि माहौल भने यो हो कि रुखहरू हेर्नुहोस् बाटोको छेउछेउमा यस्तो छ कि बिचबिचमा फुलहरू फुलेछन् होइन। साह्रै राम्रो पक्ष हो नि त, रोडको बिचमा फुलहरू, अनि यता साइडतिर हेर्नु भने रुख। अनि यहाँबाट यहाँको सिद्धान्त चाहिँ के रहेछ, हाम्रो धनगढी हरियो धनगढी रहेछ क्या। मैले चाहिँ यहाँको नगर बसमा देखेको त्यही लेखेको छ जहाँ पनि हाम्रो धनगढी हरियो धनगढी। यहाँ कलाकारहरू हेर्नुहोस् कि धनगढीको चाहिँ एउटा राम्रो पक्ष यो हेर, कलाकारले ठाउँ चिनाउँछ भन्छन् नि, त्यही भएर धनगढीको महानगरपालिकाले यसरी आफ्नो कलाकारहरूलाई चाहिँ यसरी के पुरै भित्तामा पेन्टिङ सहित के दिपिका प्रसाई यो हिरोइन चाहिँ मैले देखेँ, तर मलाई सुदूरपश्चिमको हो जस्तो लाग्दैन। एउटा श्वेता खड्का पनि त्यहाँ अगाडि छ होइन, मलाई श्वेता खड्का पनि यहाँको भन्ने चाहिँ थाहा थिएन है, एकदम लिटरली भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो थाहा थिएन, तर मैले यहाँ देखेँ होइन, देखेको कुरा मैले हजुरहरूलाई देखाएको, तर खुसी लाग्यो क्या। यता हेर्नु त लाल सिंह थारू हो के लेखेको छ होइन, तर ठाउँको पहिचान चाहिँ एकदम बनाएको रहेछ। मलाई चाहिँ खुसी लाग्यो, किनभने चाहिँ तपाईँको आफ्नो ठाउँको लागि चाहिँ पुरै अब कलाकार एउटा पहिचान हो नि त, त्यही भएर कलाकारलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ पुरै गराइदिएको रहेछ होइन। सो त्यही हो, एकदम खुसी लाग्यो मलाई। केटाहरू अगाडि गइसक्यो, अब हामी जानुपर्ने चाहिँ माथितिर नभएर चाहिँ यतातिर हो। अब यहाँबाट चाहिँ केही मिनट हिँड्यो भने हामी स्कुल पुगि नै हाल्छौँ। सो गाइज होइन, अब चाहिँ हामी आइसकेको छौँ, अगाडि नै हो हामीले सिकाउनु पर्ने स्कुल थोरै अगाडि रहेको छ। केटा एक्साइटमेन्ट कस्तो छ त क्या आज?
साह्रै मजा आइरहेको छ कि
हो, अब हामीले सिक्नुपर्ने स्कुल चाहिँ यता रहेको छ होइन, नमुना माध्यमिक विद्यालय।
पुरै विद्यालय नभएको जस्तो भयो।
हेर्नु देख्न सक्नुहुन्छ, श्री सरस्वती माध्यमिक विद्यालयमा हामी चाहिँ सिक्नुपर्ने यहाँ हो। यहाँ चाहिँ विद्यालयको माहौल यस्तो शान्त छ नि, यस्तो ठाउँमा छ नि, यस्तो बवाल छ नि। अब के भन्नु कि 2016 सालमा हाम्रो स्कुलभन्दा 2 वर्ष अगाडि स्थापना भएको स्कुल रहेछ यो। प्लग हामीलाई चाहिँ यसरी स्वागतम गरेको छ। सो हामी छिर्नुपर्ने हुन्छ, देख्नुहोस् अब अगाडि हेर्न सक्नुहुन्छ स्कुलको नजारा चाहिँ यस्तो हो। हामी अहिले सो म सर र तपाईँहरूलाई चाहिँ एकचोटि स्कुलको भ्यू चाहिँ देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। सो त्यही हो, अब हामी चाहिँ एकछिनमा क्लासमा जानुपर्ने हुन्छ। अब चाहिँ स्कुल आइसकेका छौँ, केटाहरू चाहिँ यता ब्याक साइडमा छ। हामी चाहिँ आज यहाँको केही थोडा बहुत फोटासोटा हान्छौँ। सो बाँकी कुराहरू चाहिँ हामी क्लासबाट छिरेपछि बाँकी चाहिँ तपाईँहरूलाई देखाइहाल्छौँ लास्टमा।
तपाईँहरूलाई एकछिनमा देखाइदिन्छु। सो विद्यार्थी भाइ बहिनीहरू चाहिँ तल छन्, हेर्न सक्नुहुन्छ होइन। यता अब यहाँ चाहिँ एकछिनमा डान्स प्रोग्राम हुँदैछ अरे। सो तल गएर चाहिँ डान्स प्रोग्राम चाहिँ बनाइ हेर्नुपर्ने हुन्छ, खिच्नुपर्ने हुन्छ। म अहिले बनाउँछु, हेरौँला कस्तो हुन्छ है।
यस कार्यक्रममा म आफ्नो कविता प्रस्तुत गर्न गइरहेको छु। शीर्षक रहेको छ मेरो देश। पूर्व मेची पश्चिम काली फैलिएको ठाउँ, उत्तर चिन दक्षिण भारत नेपाल हो नाउँ। अनेक जाति अनेक भाषा अनेक छन् भेष, विविधतामा एकता भएको सुन्दर मेरो देश। संसारकै उच्च शिखर सगरमाथा छ जहाँ, पृथ्वीको सुन्दरताले भरिएको छ यहाँ। माथि माथि हिमाल तर तराई बिचमा छ पहाड, मनाइन्छ सबै मिली अनेकौँ पर्व महान। संसारलाई मुग्ध गर्ने यही छन् हिमाल, वीर सन्तान जन्माउने यही नै हो नेपाल। धन्यवाद।
सो गाइज, शुक्रबारे कार्यक्रम अतिरिक्त कार्यक्रम पनि हेरेर आयो होइन। साह्रै गर्मी रहेछ यार, साह्रै गर्मी भयो। सो त्यही हो, विद्यार्थी भाइ बहिनीहरूले राम्रो राम्रो प्रस्तुति दिए। अब बाँकी चाहिँ फेरि हामी थोरै केही क्लास लिनुपर्ने छ, अनि क्लास लिएपछि बाँकी चाहिँ अगाडि बढ्यो।
सो गाइज होइन, ह्यान्ड राइटिङ सिकाएर चाहिँ हामी फर्किसक्यौँ। सो साथी छ यता अनि यता, र अब जानुपर्ने हुन्छ रुमसम्म। भोक लागेर हैरान भइसक्यो, गाह्रो भइसक्यो। सो नानीहरू चाहिँ गइरहेछन् टुकुल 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 टिरिङ टिरिङ घन्टी बजाउँदै घुमाउन हामीलाई पनि धनगढीको बजार साइकलमा तिमीहरू पशुपति शर्माको गीत बजाउँदै गाउँदै जाऊ नानी हो। पशुपति शर्माको टिरिङ टिरिङ घन्टी बजाउँदै धनगढी सहरैमा भनेर जाऊ त। बजाऊ बजाऊ टिरिङ टिरिङ पार बजाउन त अनि हो यो अन्त लाइन भनेको यो अन्त हो, गुड। बजाऊ बजाऊ।
के हुने आज?
ए एक्सिडेन्ट हौले तिमी राम्रोसँग अगाडि बाटो हेरेर चलाऊ, फेरि गुम्लुङ्ग पल्ट्याउने फेरि हस्पिटलको बेडतिर हजुर गएर ल्याम्म सुतेला।
हजुर घर कता हो?
मेरो घर यतै हो, मेरो घर यतै हो। जाउले खेततिर खेततिर यिनी राम्रो नाच्ने रहेछ नि, यिनी नाचो राम्रो थियो यिनको।
हजुर धन्यवाद।
ल राम्रोसँग नाच है अझ, तिम्रो भविष्य सुनिश्चित छ, तिम्रो भविष्य सुनिश्चित छ।
क्यामेरामा गएर फेस देखिँदै छैन त। सर यो डान्सर हो त फेरि। हो?
को हो?
के भन्नुभयो भन्नु न अझ।
तिम्रो भविष्य सुनिश्चित छ भने क्या।
हो?
अँ So अघि बाँकी भाइ बहिनीहरू चाहिँ अगाडि गइरहेछन्।
ल thank you.
भन भन के भन्नु छ भन।
ओइ हाँसी दाइ।
यास अँ भन के भन।
दाइ भन्न लागि सरले। कालो चस्मा कति सय हो कि दाइ?
के भने के?
सर कालो चस्मा खोले पनि भयो नि।
ल आऊ है आऊ, भोलिदेखि चाहिँ तिमीहरूसँग बबाल सिक्नुपर्छ। 9 क्लासभन्दा अलि राम्रोसँग सिक तिमीहरूले। भन।
हजुर 9 क्लासलाई 9 क्लासको बीमा म यो लिएर आउनु है के उ बनाइदिनु।
9 बी हौ तिमी? ल ओके छ त, भोलि भइहाल्छ।
अनि यस लिएर है सुन्नु न, लिएर भिडियो बनाउनु है।
अँ त्यो भइहाल्छ। र भोलि आऊ है सबैजना।
हजुरको हजुर हुन्छ धन्यवाद सर।
ल ल ल ल राम्रोसँग जाऊ है, भोलि राम्रोसँग सिकेर आऊ। एक आऊ। ए लड्नु हुँदैन, शान्त शान्त, छाता उडेर यार लड लाग्छ तिमीहरू। ल ल ल ल ल ल बेहुलो मान्छे हल्ला गरेर हुन्छ त अनि।
ल बाई
ल bye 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 sir.
बाई बाई दाइ।
So बाँकी विद्यार्थीहरू चाहिँ अगाडि गइरहेछन् होइन। सो जानुपर्ने हुन्छ हामी पनि अब रुमसम्म, त्यही हो। सो आजको डे चाहिँ एकदम स्पेसल एन्ड बबाल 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 भयो। सो हाम्रो ब्याक साइडमा चाहिँ हाम्रो स्टुडेन्ट भाइ के छ कान्छ, त्यही हो। हामी चाहिँ आज चाहिँ सरस्वती माविमा थियौँ। सो यहाँ चाहिँ एकदम रमाइलो भयो। अब चाहिँ जानुपर्ने हुन्छ रुममा। सो हाम्रो एकजना चाहिँ साथी कता गयो र जानुपर्ने हुन्छ। सो आजको दिन चाहिँ एकदम बबाल बबाल भयो। अतिरिक्त क्रियाकलापमा पनि भाग लिएको थियो, भाइ बहिनीको डान्स सान्स पनि हेरियो, खुसी छु म। सो त्यही हो, न्यू डे नेक्स्ट भ्लगसँग हाम्रो भेट भइहाल्छ। So thanks so much, beautiful family, bye.